ल साथीहरू, गुड मर्निङ। यो खाँदबारीको सेरोफेरो देखाउने क्रममा म यहाँहरूलाई आज खाँदबारी नगरपालिका परिसर देखाउन खोज्दैछु है। ल, यो खाँदबारी नगरपालिकाको प्रवेशद्वार, मुख्य प्रवेशद्वार हो र यहाँ अहिले यसरी पेन्टिङ गरिएको छ। यो नयाँ पेन्टिङ, यो अरुण नदी, अरुण उपत्यका भनौँ समग्रमा, तुमलिङटार, यो हिमालहरू छ। अनि यतापट्टि यो खाँदबारी बजार यसरी देखाइएको छ। अनि यतापट्टि यो मनोकामना मन्दिर है, यो मनोकामना मन्दिर बनाइएको छ। ल, यहाँ पुजारी बाको फोटो दुरुस्तै आएछ, रमाइलो छ। यतापट्टि यहाँ यो विशेष त यो खाँदबारी र सङ्खुवासभा जिल्लाका मूलभूत कुराहरूलाई यहाँ देखाउने कोसिस गरिएको रहेछ। यो बन्दैछ, बन्ने क्रममा छ, सकिएको छैन। यतापट्टि बाजा गाजा सहितका मान्छेहरू, यो लाखेको चित्र। ल, यता पनि अरू विभिन्न जात जाति वेशभूषा देखाउने चित्रहरू। अनि यो चाहिँ हाम्रो गाउँको छहरे झरना है। यो हेलुवा बेसीमा अवस्थित छहरे झरना। यो फेकमालुङ ठुलो ढुङ्गा रहेछ। अनि यो अर्को पनि यो साविक्षित तलपाटीको चारधारा दुरुस्तै छ, यो दुरुस्तै छ चारधारा। यता पनि अरू अरू यो सायद यो तिनजुरे टिएमजे क्षेत्र हो। यो लालीगुराँस यो बन्दैछ, यहाँ बाँकी छ, अरू अगाडि बन्ने ठाउँ पनि छ। ल, यसरी बन्दै गरेको छ। र यो खाँदबारी नगरपालिकाको पुरानो भवन अगाडिको र यो अहिलेको यो नयाँ भवन यो निकै भव्य छ। यहाँ यो बनिसकेको छैन र अहिलेसम्म यो पुरानो भवनबाटै कार्य सम्पादन भइरहेको अवस्था छ। र सँगसँगै फेरि यो क्षेत्र यतापट्टि यो भित्तापट्टि यसरी बनेको छ भने अगाडि अर्कोपट्टि पनि यहाँ भर्खर सुरुवात भइरहेको रहेछ। यहाँ विभिन्न जीव जनावर के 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 बन्दै गरेको छ। र यहाँहरूलाई जानकारी गराउँ, यो सबै यो चित्रहरू बनाउने काम हाम्रै गाउँले भाइहरू, यो जनता मावि चन्दनपुरका पूर्व विद्यार्थीहरू ओम विश्वकर्मा, रजिन मगर भाइहरूले यो बनाउँदैछन् है। ल, यहाँ भाइहरू पनि यहाँ बनाउँदै गरेको देखियो। रजिन भाइ के छ अनि, के गर्दै हो?
ए हजुर, धमाधम ए हजुर।
बन्दैछ? ल ल, हाम्रो भाइ, यो मेरो गाउँले भाइ है, उहाँहरूले चाहिँ यो बनाउँदै हुनुहुन्छ। अनि के छ भाइ, यो कहिलेसम्म सकिने हो? यो
अब यो हामीलाई एक हप्ता जति लाग्छ।
एक हप्ता चाहिँ अझै लाग्छ है।
राम्रो फिनिसिङ गर्नु पऱ्यो।
ए, अनि हाम्रो ओम भाइ चाहिँ अहिले कता हो नि?
ओम भाइ अहिले आर्टकै प्रोग्रामको लागि बाहिर जानुभएको छ, अहिले फ्रान्सतिर जानुभएको छ, आर्टकै प्रोग्रामको लागि हो।
बाहिर जानुभएको छ। अनि यो त निकै झकास देखियो नि त हौ नि, गजब छ है, गजब छ। ल ल ल ल, यो लगातार कति दिन भयो सुरु गरेको?
यो सुरु गरेको त हामीले यो असोज लास्ट के भन्छ असोज पहिलो हप्तादेखि हो, तर बिचबिचमा अब मौसमले गर्दाखेरि चाडपर्वले गर्दाखेरि धेरै ग्याप भयो।
ए त्यो पनि भयो है।
नभए रेगुलर गर्न पाएको थियो भनेदेखि हामीले 20-22 दिनको काम भयो खासमा चाहिँ।
ए ए ए अनि के छ यो पछाडि कतै अरूतिर
यस पछाडि पनि कामहरू त धेरैतिर आउँदैछ, आउन चाहिँ सबैले मन पराइदिनु भएको छ।
आउँदैछ है?
अब हेरौँ, अब यहाँको यो फिनिसिङ भइसकेपछि अझै कामहरू आउला जस्तो लाग्यो।
ए ए ए ल, ए निकै राम्रो छ, यो फिनिसिङ भइरहेको छ है।
हजुर,
ए ल, ठिकै छ। ल ल ल, भाइहरूलाई धन्यवाद, धेरै खुसी लाग्यो।
हस् हस्।
ल, अब यो कला हेर्दाखेरि चाहिँ साँच्चै नै दुरुस्तै है, जस्ताको तस्तै।
त्यहाँनिर रुद्राक्षको पनि बनाइदिएछ हाम्रोतिर सङ्खुवासभाको।
ए यता रुद्राक्ष, ठिक ठिक ठिक। अब यो त रुद्राक्षको राजधानी नै हो होइन, अब त्यो त बनाउनु परिहाल्यो। यहाँ खासमा चाहिँ यो के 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 कस्तो चिजहरूलाई चाहिँ बढी महत्त्व दिएको छ हौ यहाँ? यो नि कस्तो चिजहरूलाई चाहिँ अलिक बढी महत्त्व दिएको छ यहाँ भनेको नि, यो बनाउँदा नि के के चिजहरू बढी?
अब यहाँ चाहिँ हामीले धेरै जसो सङ्खुवासभामा अब धेरै चाहिँ अब यो धार्मिक ठाउँहरू जस्तै भएर नि मठ मन्दिरहरूलाई नि अलिक जोडै दिएको छौँ हामीले। अनि अब यो जात जाति वेशभूषाहरू भयो। अनि हाम्रो सङ्खुवासभा मेन पाउने भनेको चाहिँ अब यो अलैँची रुद्राक्षहरू यहाँको आर्थिक स्रोतहरू भएकोले अब अलैँची पनि त्यहाँनिर बन्दैछ, परतिर बनाउने हो।
ए बन्न बाँकी हो।
हजुर, रुद्राक्षको त्यो भइहाल्यो। अनि यो सङ्खुवासभामा अब यो जस्तै यो धान नाचहरू भन्छ, यो विभिन्न रीतिरिवाजकोहरू यिनीहरूहरू पनि बन्दैछ। अब यो हिमचित्र हो, त्यो माथिको सपाउने फुल, अब चाडपर्वहरू त्यस्तै त्यस्तै धेरै छ प्रायः प्रायः।
भनेपछि यो विशेष गरी सङ्खुवासभा जिल्ला र खाँदबारी नगरपालिका यो क्षेत्रलाई बढी फोकस गरेर होइन बनाइएको छ होइन त?
हजुर, फोकस। बाहिरबाट आउने मान्छेहरूलाई पनि झट्ट चिनोस् न खाँदबारीको सङ्खुवासभामा चाहिँ के के रहेछ।
यहाँ हेरेपछि सिङ्गो सङ्खुवासभा देखिने।
हजुर, त्यस्तै
ठिक छ, ठिक छ, ठिक छ। अनि नि एउटा सानो सल्लाह, यहाँ चाहिँ के यो सङ्खुवासभा जिल्ला अनि खाँदबारी नगरपालिकाको म्याप पनि बनाइदिन सकिन्छ कि त्यो?
म्याप छ सर, त्यो परतिर छ, एकदम राम्रो।
ए छ, ए
त्यो म्यापहरूले सबै के भन्छ यो नगरपालिकाहरू अब यो पालिकाहरू सबै छुट्याएरै बनाउने भनेको छ, वाडाहरू छुट्याएरै बनाउने।
वडा र पालिका छुट्याएर। ए ल ल ल, खुसी लाग्यो। ल ए
अर्को भिन्दै खालको म्याप बन्छ यो, अब जस्तै अब लाइनिङ म्याप होइन, अलिकति त्यो ठ्याक ठ्याक छुट्याएरै म्याप बन्छ।
ए
अब कुन वाडामा के कस्तो छ त्यो पनि देखाएरै बनाउने हो त्यो।
ल ल ल, सबै दर्शक साथीहरू, ल यहाँहरू पनि यस्तो चाहिँ चित्रहरू बनाउने काम लगाउन चाहनुहुन्छ भने हाम्रो भाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन त?
हजुर।
ल ल ल, धन्यवाद भाइ।